रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। चुमेर तिम्रो फोटो थपक्क राखेथ्यो सिरानी मुनि, चुमेर तिम्रो फोटो थपक्क राखेथ्यो सिरानी मुनि, झट्टै निदाइ गयो सपनामा तिमीले जो बोलाएकी थियौ, लामो निद्रापछि झल्यास बिउजिएर। पहिले सजायो सपना छातीभरि र खोज्यौ उही फोटो, सिरानी उल्टाइ पल्टाइ हेऱ्यो भेटेन, खोज्यो खोजिरह्यो अह भेटेन, त्यही पीरले रोइरह्यो रोइरह्यो, आँसुले बगाउँदै मृत्युसम्म पुर्यायो उसलाई। डाक्टरले पोस्टमार्टमपछि भने उसको मुटुमा तिम्रो उही फोटो रहेछ। साहित्य समीक्षा, सम्वार्ता र ससुर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही ससुर वाचन गर्ने गर्छौँ। म भूपेन्द्र छु नवराजको साथमा। कार्यक्रमको सुरुवातमा मैले कवि जेनन नेपालको कविता सङ्ग्रह एस्ट्रेमा कविता भित्रबाट एउटा कविता, एउटा प्रेमीको पोस्टमार्टम यहाँहरूमाझ प्रस्तुत गरेँ। यहाँले थाहा पाइसक्नु भएको छ। आज मसँग कवि जेनन नेपाल हुनुहुन्छ। जेनन नेपालको यो कविता सङ्ग्रहलाई बियन पुस्तकले बजारमा ल्याएको हो। यसको पृष्ठ 80 र मूल्य 150 रुपियाँ राखिएको छ। फिक्सनल टेक्स्टमा मनोविज्ञान र सामाजिक चरित्रसँग तादाम्यता राख्दै बिम्बको निर्माण गर्नु कवि जेनन नेपालको काव्यिक विशेषता हो। व्यक्ति, समाज र समाज संरचनाका आयामिक आयतनहरूलाई कविताको विशेषता बनाई जीवनको अर्थ खोज्नु कवि जेनन नेपालका कविताका खासियत हुन्। 28वटा जेन्युन कविताको सङ्कलन हो कवि जेनन नेपालको एस्ट्रेमा कविता कविता सङ्ग्रह। हेटौँडाका जेनन नेपाल यति बेला काठमाडौँमा हुनुहुन्छ र यो छेकोमा हामी स्टुडियोमा आएर यसरी कुराकानी गर्दैछौँ। हामी आज समसामयिक नेपाली कविता, कवि जेनन नेपालको काव्यिक यात्रा र केही कविताका बारेमा चर्चा परिचर्चा गर्छौँ। जेननजी, यहाँलाई स्वागत छ।
धन्यवाद भूपेन्द्र सर।
कुराकानीको सुरुवात गरिहालौँ। हुन त यो एकदमै ठुलो प्रश्न हो जस्तो मलाई लाग्छ। तपाईँको बुझाइमा कविता के हो, कवि को हो? यहीँबाट कुराकानीको सुरुवात गरौँ आज।
मेरो त्यस्तो धेरै ठुलो एब्सर्ड अन्डरस्ट्यान्डिङ चाहिँ छैन कविताको विषयमा। कविता चाहिँ म बाँचिरहेको समयको काव्यिक रूपान्तर हो भनेर बुझ्छु मैले चाहिँ। अब कवि के हो भन्ने कुरा चाहिँ मलाई यो सकेसम्म नसोधिए हुन्थ्यो जस्तो लाग्ने प्रश्न पनि हो। मलाई चाहिँ कवि यो समयसँग साक्षात्कार गर्ने एउटा यायावर हो जस्तो चाहिँ मैले महसुस गर्छु। मैले मेरो चरित्रमा बेस भएर भन्ने हो भने तथापि अब यसका केही सोसियल एस्पेक्ट्सहरू पनि कवितासँगै एउटा जिम्मेवारीको रूपमा जोडिएर आउने सामाजिक व्यक्तित्वको रूपमा म चाहिँ कविलाई लिन्छु।
कवि कसरी बनिन्छ?
यो धेरै कविहरूको त्यस पछाडि अहिले इमर्ज हुँदै गरेका धेरै साथीहरूको चाहिँ मैले कुराहरू सुन्दाखेरि अलिक कति कुराहरू चाहिँ नाटकीय पनि लाग्छ। यसरी कवि भए, यसो भयो, फला ट्रेजेडी भयो, के भयो भन्ने चलन छ होइन। यो चाहिँ खासमा लेख्ने कुरा चाहिँ प्यासन पनि हो, ट्यालेन्ट मात्रै होइन भन्ने बुझ्छु मैले चाहिँ। हामी कुनै पनि कुरामा कति प्यासनेटली लागेका छौँ त्यो प्यासनले चाहिँ हाम्रो डेस्टिनी डिटरमाइन गर्छ भन्ने म बुझ्छु। त्यो हिसाबले चाहिँ कवि चाहिँ खासमा अरूका कविताहरू पढेर त्यो कवितालाई माइन्युटली एनालाइज गर्दै त्यस पछाडि आफ्ना कुरालाई पनि चाहिँ कविताको रूपमा चाहिँ लेख्दै जाने क्रममा नै कवि बन्ने हो जस्तो लाग्छ। तर अब सो घोषणाले चाहिँ कवि बनिँदैन भन्ने बुझ्दछु म चाहिँ। कवि हुनको लागि चाहिँ कविता लेख्नु पर्यो पहिलो कुरा। कविता वाइडली एक्सेप्टेड हुनैपर्छ भन्ने छैन, तर कम्तीमा कविता चाहिँ कविताको फ्रेममा हुनु पर्यो। कम्तीमा आफू सन्तुष्ट हुने खालको कविता चाहिँ लेख्नुपर्छ जस्तो लाग्छ।
फ्रेमको कुरा आइहाल्यो, क्राफ्टको कुरा गर्छु म। जस्तो आधुनिक नेपाली कविताको कुरा गर्दा हामीले गोपाल प्रसाद रिमाललाई कहिले पनि बिर्सन्नौँ।
हजुर हजुर
गोपाल प्रसाद रिमालले सुरुवात गरेको आधुनिक कविताको जुन क्राफ्ट थियो, त्यही क्राफ्ट आज पनि लगभग लगभग परिवर्तन छैन।
हजुर छैन।
भूपी शेरचन हुँदै तपाईँको पुस्तासम्म आइपुग्दा पनि कविता उस्तै हुनु रहनुमा, त्यही एउटै खालको निरन्तरता रहनुमा त्यसलाई कसरी हेर्न सकिन्छ? कविताको क्राफ्ट किन परिवर्तन हुन सकेन?
नेपाली कविताको क्राफ्टम्यानसिप अलिकति कमन भएको जस्तो देखिनुमा चाहिँ मलाई के लाग्छ भने हामी समकालीन सत्यहरूलाई सच्याउन खोजिरहेको छैनौँ जस्तो बुझ्छु मैले। नेपाली कवितामा चाहिँ कन्टेम्पोरेरी ट्रुथलाई चाहिँ रेक्टिफाई गरेर जाने हो कि त्यसैलाई एक्सेप्ट गरेर जाने हो भन्ने दुविधामा चाहिँ नेपाली कविता छ। र धेरै हदसम्म चाहिँ हामी मेरो जस्तो कविता लेखिरहेको छैन क्या। अरू तमाम नेपाली कविहरूको पनि समस्या त्यही छ। उहाँहरू आफ्नो जस्तो कविता लेखिरहनु भएको छैन, कोही भूपीको जस्तो कविता लेखिरहनु भएको छ, कोही गोपाल प्रसाद रिमालको जस्तो कविता लेखिरहनु भएको छ, मै श्रवण मुकारुङको जस्तो कविता लेख्न खोजिरहेको होला। यसमा हामीले के गर्न सकिरहेको छैनौँ भने एउटा चाहिँ पोइटिक ब्रान्डिङ जुन छ, आफ्नो एउटा इन्डिभिजुअल पोइटिक लाइसेन्स जुन छ, त्यो चिजलाई चाहिँ हाम्रो राइटिङमा चाहिँ हामीले इस्टाब्लिस गर्नु नसकेको हो जस्तो लाग्छ। र प्लस यो समकालीन सत्यहरूलाई सच्याउने हिम्मत पनि गर्न नसकेको हो कि भन्ने बुझ्छु मलाई। त यो भत्काउन चाहिँ जरुरी छ खास।
शिल्प र आयामका हिसाबले कविता कम र अलिकति कोरा नारा बढी भयो भन्ने समालोचक समीक्षकहरूले भने यो प्रश्न कस्तो हुन्छ?
यो समालोचना, कविताको समालोचनाको विषयमा र समालोचकबाट कविताको विषयमा आएको थटको विषयमा चाहिँ मेरो एकदमै मल्टिपल खालको चाहिँ कुरा अभिव्यक्ति छ। जस्तो समालोचकहरूको एउटा गलत भ्रम के छ भने आजको नेपाली कविता कुनै गाईजात्रे समालोचकको पाठेघरभित्रै छ भनेर चाहिँ उहाँहरूले परिभाषित गरिरहनु भएको जस्तो मैले बुझ्छु क्या। त्यो अब शिल्पको कुरा गर्दाखेरि चाहिँ हामी जस्तो कवितामै पनि शिल्पको कुरा गर्ने, अब त्यस पछाडि चाहिँ एकाडेमिक जुन बिम्बको मेटाफोर्सको हामी जुन कुरा गरिरहेको हुन्छौँ, यो विषयलाई लिएर चाहिँ समालोचकहरूले त्यति धेरै टाउको नदुखाए पनि हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। किनभने यो कविता त्यस पछाडि आफूले क्रिएट गर्ने कुरा भनेको एउटा कविले आफ्नो समय, आफ्नो जीवन भोगाई र चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङमा चाहिँ बेस भएर चाहिँ एक्सप्रेस गर्ने कुरा हो। त्यो भएर यो कुराहरूमा चाहिँ क्वेसन मार्क हुनु अथवा यो कुराहरूमा चाहिँ नि एकदम चाहिँ बन्देजै लगाउने खालको चाहिँ अभिव्यक्ति आउनु चाहिँ खास मलाई चाहिँ त्यो चाहिँ एकदम सन्तुष्ट प्रदायक छैन जस्तो चाहिँ मैले महसुस गर्छु।
यो कुराकानी निरन्तर रहन्छ। तपाईँको एउटा कविता सस्वर वाचन गरिदिन म आग्रह गर्छु। कुन कविता सुनाउनुहुन्छ कविता सङ्ग्रहभित्रबाट?
म यो कविता सङ्ग्रहमा भएको दोस्रो कविता छ अविचलित प्रेम भन्ने एउटा छोटो कविता हो। यो कविता चाहिँ मैले मेरो बाबालाई, मेरो ड्याडीलाई चाहिँ मैले यो डेडिकेट गरेँ हो। मेरो जीवनमा चाहिँ जीवनको प्रारम्भिक समयमा चाहिँ मैले बाबाको साथ मैले पाइनँ। मसँगबाट अलिकति ड्याडी चाहिँ डिस्टेन्समा हुनुहुन्थ्यो। तर पछि जब म बुझ्ने भएँ, मैले चाहिँ आफ्नो +2 सकाएँ, म ब्याचलर्स गर्दै गर्दाखेरि चाहिँ बाबा र म चाहिँ बल्ल हामी युनाइट भयौँ। त्यस पछाडि अनि बाबाको दुःखलाई समर्पण गरेर मैले यो कविता लेखेको हो।
सुनौँ न, हामी श्रोतालाई सुनाऊँ।
यो कविताको शीर्षक चाहिँ अविचलित प्रेम छ। दरिद्र भोका हातहरूले उदारेर चामल बासाउने बोरा, पोयामा बेरेर रहर बाट्नु भएको हो मेरो बाले यो नाम्लोको लट्ठा। मेरो सपनामा घरिघरि आइरहने स्कुल र दुई छाक चामल आँखामा बोकेर जिन्दगीभर उही नाम्लोले छापेर तालु बनाउनु भएको हो पचासौं तले भवनहरू यो सहरैभरि मेरा बाले। तिनै भवनको सिरानबाट सहर हेरेपछि, तिनै भवनको सिरानबाट सहर हेरेपछि बाले भन्नुभएको थियो कुनै दिन, बाबु उचाइ डरलाग्दो छ, मान्छेहरू कमिला जस्ता लाग्छन्, रुखहरू पोथ्रा जस्ता लाग्छन्, सडकहरू मसिना धर्का जस्ता, गाडीहरू खैनीका डब्बा जस्ता, त्यसैले तैँले त्यस्तो उचाइको लोभ नगरेस् जहाँ पुगेर तैँले आफैलाई बिर्सनेछस्। त्यसपछि मैले सपनाको मलाम उठाएको हुँ र समाएको हुँ बाको हातको नाम्लो, तर उचाइको डरले होइन, म त भोलि मेरो छोराको पनि सपनामा आउने उही स्कुलसँग प्रेममा छु। धन्यवाद।
वाह कविता,
धन्यवाद।
गजब कविता। कविता लेख्नका निम्ति कविले त्यो एउटा आयाम, एउटा खेसरा कसरी बनाउँछ? जेनन नेपालले कसरी बनाउँछ?
मसँग त्यस्तो वेल डिजाइन प्याटर्न चाहिँ छैन कविता लेख्नको लागि।
म कविता चाहिँ एब्सर्डली नै लेख्छु। मेरो साथीहरूले भनिरह भएर पनि मलाई त्यस्तो लाग्यो हो कि होइन, म चाहिँ कविता अलि एब्सर्डली नै लेख्छु जस्तो लाग्छ। मसँग त्यस्तो एउटा वेल स्ट्रक्चर्ड फ्रेम यो गर्ने अनि त्यस पछाडि चाहिँ आफूलाई चाहिँ के प्लटले के कन्टेन्टले क्लिक गर्छ अथवा कुनै घटना वृत्तले क्लिक गर्छ त्यो घटना नोट गर्ने अनि पछि फेरि त्यसलाई चाहिँ पोएटिक फर्ममा ट्रान्सफर गर्ने भन्ने चाहिँ छैन मेरो चाहिँ। म चाहिँ कुनै एउटा मुडमा चाहिँ म क्लिक भयो भने चाहिँ म तुरुन्तै लेखिहाल्छु र सकेसम्म त्यो कविता चाहिँ मैले रिराइट चाहिँ गर्दिनँ। म चाहिँ जस्तो बन्छ त्यस्तै चिज छोडिदिने गरेको छु। त्यही भएर अब मलाई धेरै अग्रज कविहरूको चाहिँ केही केही कविताहरू रिराइट गर्नुपर्छ, एउटा पोइन्टमा पुगेर तिम्रो कविता सकिसकेको छ, तिमीले एउटै कविताभित्र 3वटा 4वटा कविता लेखिरहेछौ होइन एउटै शीर्षकभित्र पनि भन्नुहुन्छ। तर मैले चाहिँ त्यस्तो वेल स्ट्रक्चर्ड अनि हुन्छ नि त्यस्तो ट्रेडिसनल खालको फर्म चाहिँ म इम्प्लाइ गर्दिनँ कविता लेखनमा जस्तो लाग्छ मलाई।
एउटा अस्तित्ववादी कविता हुन त लेखकका निम्ति हरेक सिर्जना आफ्नो अस्तित्वका निम्ति लेखिएका हुन्, आफ्नो ठाउँमा छ। आफ्ना एक एक थान सेकेन्ड ह्यान्ड नागरिकता र पासपोर्ट देखाएर मैले जुन कुनै बेला भने होला, थाहा छ म नेपाली हुँ, माफ गर्नु। आफ्नै आँखा अघि आत्महत्या गरेको, आफ्नै अस्तित्वको शनाखत हुन नसकेको झोकमा मैले जे पनि बोले होला, माफ गर्नु। अस्तित्वको शनाखत हुन नसकेको साँझमा शीर्षकको कविताको अन्तिम स्टान्जा हो यो। अस्तित्वको निम्ति तपाईँले लेखेको कविता
हजुर,
के छ यो कवितामा? के हो यो कविता?
यो कविले कविता लेख्दाखेरि चाहिँ आफ्नो भोगाई मात्रै भन्दा पनि अरूको चाहिँ सर्कमस्टान्सेस ओभरसी गरेर पनि कतिपय कुरा चाहिँ भन्नाले व्यक्त गर्दो रहेछ। जस्तो कि मैले यो अस्तित्वको शनाखत हुन नसकेको झोकमा भन्ने कविता चाहिँ जति पनि हामी कहाँ चाहिँ विभिन्न टेरेनलाई अथवा विभिन्न चाहिँ कम्युनिटीलाई, विभिन्न चाहिँ त्यो समुदायलाई प्रतिनिधित्व गरेर हाम्रो समाजलाई सुन्दर बनाउनु हुने विभिन्न समुदायका मानिसहरू हुनुहुन्छ, उहाँहरूको पहिचानको जुन एउटा सङ्कट भनौँ न, एउटा आइडेन्टिटी क्राइसिस हामीले देख्यौँ। हामीले त्यो कुरा संविधानमा पनि देख्यौँ, हामीले त्यो कुरा चाहिँ राज्य सत्ताको समीकरणमा पनि देख्यौँ, हामीले त्यो कुरा चाहिँ राज्य सञ्चालनका यावत विभिन्न तह तब्काहरूमा देख्यौँ। त्यो भइसके पछाडि चाहिँ खासमा हामीसँग त राज्यको म नागरिक हुँ भन्ने त एउटा नागरिकता, एउटा पासपोर्ट बाहेक अरू रेकर्डेड कुरा केही पनि भएन। र राज्यले हामीलाई चाहिँ नागरिकलाई चाहिँ म यो चाहिँ नागरिक हो फलानो होइन, चाहिँ नागरिकप्रतिको राज्यको दायित्व यो हुन्छ भन्ने खालको सम्म पनि एउटा चाहिँ के अरे राष्ट्रिय एउटा नजिर पनि चाहिँ हामीसँग चाहिँ भएन। त्यो भएको पछि चाहिँ मलाई के लाग्यो भने साँच्चै नै हाम्रो नागरिकताको अस्तित्व, हामी नागरिक हुनुको अस्तित्व चाहिँ सङ्कटमा छ भन्ने चाहिँ मलाई लागेर मैले यो कविता लेखेको हुँ। र यो कवितामा विशेषतः म चाहिँ तराई ओरिजिनको भएको भएर, मेरो ओरिजिन चाहिँ रौतहट हो होइन, अनि तराई ओरिजिनको भएको भएर चाहिँ त्यहाँ अब तराईमा जुन खालको एउटा नागरिकताको समस्या अलिक पुरानैदेखि चाहिँ जुन देखिन्छ, बोर्डरको छेउमा हुने युवाहरूले जसरी चाहिँ आफ्नो चाहिँ सत्यलाई बेचेर उहाँहरूले जसरी आफ्नो जीविकोपार्जन भनौँ अथवा कुलतकै लागि पनि विभिन्न खालको चाहिँ त्यो कुरीतिहरू अप्नाइरहनु भएको छ होइन, त्यसले चाहिँ अझ चाहिँ हाम्रो अस्तित्वलाई चाहिँ झन् धरापमा पारेको मैले बुझेँ। अनि त्यो एउटा चाहिँ तराईको एउटा भ्रमण पछाडि चाहिँ मैले लेखेको कविता हो यो खास।
पर्खेर कसैको मृत्यु लास लुच्छन् ढुकी बसेको गिद्ध झैँ छटपटिएर घरि नागार्जुन घरि बालुवाटार भेट्दा भेट्दै फलाम मान्छेहरू तँ त फलाम भइछस्, जब्बर भइछस्, थुक्क काठमाडौँ। हुन त यति बेला देश बाढीले डुबेको छ, हामी दुःखद अवस्थामा छौँ, विभिन्न माग र राजनीतिक कुराहरू पनि छन्। जेनन नेपालको एउटा कविताको अंश हो त्यो। म केही बेरमा फेरि जेनन नेपालसँगको कुराकानी लिएर आउँछु। रेडियो कान्तिपुर सुनिरहनुहोला। यति बेला प्रचार सामग्रीको पालो। कान्तिपुर राहत कोषको सूचना। कान्तिपुर फाउन्डेसनले तराई लगायत मुलुकका विभिन्न भेगमा आएको बाढी पहिरो पीडितलाई तत्काल राहत पुर्याउन कान्तिपुर बाढी पहिरो राहत कोष स्थापना गरेको छ। कान्तिपुर मिडिया ग्रुपले 11 लाख रुपियाँ राखेर कोष स्थापना गरेको हो। Kantipur foundation Kantipur media group KMG प्रवर्धित गैर नाफामूलक कल्याणकारी संस्था हो। राहत कोष मार्फत विपत्ति पीडितहरूको सहयोगार्थ हातेमालो गर्न फाउन्डेसनले सबैलाई आह्वान गरेको छ। कोषमा 11-11 लाख रुपियाँ सहयोग गरी Nepal investment bank, Siddhartha bank, NIC Asia bank, Sanima bank र नेपाल मेडिसिटी हस्पिटल साझेदार बनेका छन्। केएमजीका अनुसार कोषमा 1000 रुपियाँभन्दा बढी सहयोग गर्ने व्यक्ति एवं प्रतिष्ठान संस्थाहरूको नाम कान्तिपुर, the Kathmandu post र ई कान्तिपुरमा प्रकाशन गरिनेछ। कान्तिपुर टेलिभिजन र रेडियो कान्तिपुरबाट पनि प्रसारण गरिनेछ। 5 लाख रुपियाँ वा त्यसभन्दा बढी सहयोग गर्नेहरूको नामावली तस्बिरसहित प्रकाशन प्रसारण गरिनेछ। कोषमा जम्मा भएको रकम सर्वाधिक प्रभावित क्षेत्रमा सम्बन्धित जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत वितरण गरिने फाउन्डेसनले जनाएको छ। प्रचार सामग्रीपछि फेरि पनि यहाँलाई अभिव्यक्तिमा स्वागत छ। साहित्य समीक्षा, संवार्ता र ससुर वाचनको समष्टि रूप हो यो अभिव्यक्ति। आज मसँग अभिव्यक्तिमा कवि जेनन नेपाल हुनुहुन्छ। कवि जेनन नेपालको कविता सङ्ग्रह एस्ट्रेमा कविता र समसामयिक नेपाली कविता, कविता लेखन लगायत विषयमा हामी कुराकानी गर्दैछौँ। अघि मैले जेनन नेपालको कविता सङ्ग्रहभित्रको एउटा कविता थुक्क काठमाडौँभित्रको एउटा स्टान्जा यहाँहरूमा राखेको थिएँ। मध्याम छ। पर्खेर कसैको मृत्यु लास लुच्न ढुकी बसेको गिद्ध झैँ छटपटिएर घरि नागार्जुन घरि बालुवाटार, फलाम मान्छेहरू त त फलाम भइसस्, जब्बर भइसस्, थुक्क काठमाडौँ। समसामयिक पनि छ यो कविता। अहिले राजनीतिक मुद्दा, माग होइन, किचलहरू, यी सबै कुराहरू छन्।
हजुर,
हामी दुःखद घडीमा पनि छौँ। आधा देश डुबिरहेको छ, 70 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। राज्य चलाउनेहरू बोल्दैनन्। तपाईँको कविताले तिनीहरूमाथि व्यङ्ग्य गरे हो यो के हो?
तपाईँले जे समात्नुभयो ठाउँमा समात्नुभयो क्या। खासमा काठमाडौँ यो मोफसलिजम, यो सेन्ट्रलिजम भन्नेतिर चाहिँ म जाँदिनँ होइन, तर काठमाडौँ जहिले पनि काठमाडौँ बाहिरको दुःखमा मौन बस्छ। काठमाडौँ जहिले पनि काठमाडौँ बाहिरको पीडामा चाहिँ खासै उसको एटेन्सन हुँदैन। काठमाडौँ अलि बढी काठमाडौँ बाहिरबाट अनावश्यक एटेन्सन मात्रै सिक गरिरहेको हुन्छ क्या। काठमाडौँलाई काठमाडौँ बनाउनको लागि अथवा काठमाडौँमा चाहिँ कसैलाई बस्न योग्य बनाइदिनका लागि काठमाडौँ बाहिरकाले चाहिँ धेरै योगदान गर्नुपर्ने, भनौँ न काठमाडौँ बाहिरको भूगोलले चाहिँ धेरै चिज सहनुपर्ने, अनि बल्ल काठमाडौँ काठमाडौँ हुने जुन खालको एउटा परम्परा छ हाम्रो राजनैतिक, सामाजिक, आर्थिक सबै हिसाबले त्यसै गरी नै बनाइएको, त्यही बनावटमा चाहिँ आधारित रहेको त्यो परम्परा र काठमाडौँभित्र आइसके पछाडिका मेरा केही अति प्रिय मान्छेहरू को चाहिँ चारित्रिक बदलावबाट चाहिँ म अलि बढी प्रेरित भएर यो कविता लेखेको हो। यसमा केही मेरो व्यक्तिगत भडासहरू पनि छ काठमाडौँआइट्ससँग, र खासमा चाहिँ सहरप्रति गाली गर्ने सबैले चाहिँ काठमाडौँलाई नराम्रो नै भनेर लेखेको मैले पाएको छु धेरै हदमा। काठमाडौँको नराम्रो कुराहरूको अनरसिप चाहिँ हामीले लिन सकेनौँ भन्ने विषयमा पनि लेखन वृत्तमा छलफल भइरहेकै हुन्छ। तर सत्य चाहिँ के हो भने हामीले चाहिँ यदि चाहिँ यथा काठमाडौँसँग खुसी हुने ठाउँहरू हामीसँग एकदमै कम छ।
यो कविता पुरै सुनौँ न।
हुन्छ, यो कविता सुनाउँछु म। थुक्क काठमाडौँ। र फेरि खिएको हात्ती छाप चप्पल टेकेर आइपुगेको छु म। र फेरि खिएको हात्ती छाप चप्पल टेकेर आइपुगेको छु म, तेरा सुसंस्कृत भनिएका कङ्क्रिट झाडीको छेउै छेउ तेरो अदालतको आदेशले भत्काएका सुकुम्बासी झुपडीहरू छिचोल्दै यति विघ्न लामो बाटो हिँडी आउँदा मैले जे देखेँ तैँले देखेको भए। तेरो आँखाबाट आँसु होइन भल बग्थ्यो रगतको, आँखैबाट निस्कन्थ्यो तेरो मुटु। धन्न देखिनछस् र त निर्धक्क पिउँदैछस् प्यालाहरू भरेर हाम्रो रगत, चबाउँदैछस् रिकापीका रिकापी हाम्रा भोका आन्द्राहरू। थुक्क काठमाडौँ, थुक्क काठमाडौँ, त त रोबोट भइछस्, त महसुस गर्नै सक्दैनस् संवेदना, प्रेम र आत्मीयता। आफैले गर्भपतन गराएर मारेका भ्रूणहरूको गनाउने छालाको सफारी सुटमा काखीमुनि छर्केर बागमती ब्रान्ड अत्तर पर्खेर कसैको मृत्यु, लास लुच्न ढुकी बसेको गिद्ध झैँ छटपटिएर घरि नागार्जुन घरि बालुवाटार भेट्दा भेट्दै फलाम मान्छेहरू, त त फलाम भइछस्, जब्बर भइछस्, थुक्क काठमाडौँ। नपत्याए छामी हेर ओइ काठमाडौँ, नपत्याए छामी हेर ओइ काठमाडौँ, तेरो मुटु हुनुपर्ने ठाउँमा उभिएकी छ रत्न पार्क छोपेर आफ्नै फरियाले अभिसारका फुलहरू।
अलि तलपट्टि हेरिस् भने देख्छस् अट्टालिकाको जङ्गल, संसारकै घिनलाग्दो जनावरहरूको चिडियाघर सिंहदरबार नामको। राम्ररी हेर है काठमाडौँ, घाइते अनाथालय र वृद्धाश्रमको ठाउँमा केनल क्लबहरू छन् तेरो सिरा सिरामा र निस्कन्छन् यावत प्रजातिका कुकुरहरू त्यहीँबाट बुढो सडकसम्म। क्षयरोगग्रस्त बुढो सडकको चिथोरिएका छाती भरिभरि म देख्छु, म सुन्छु संवेदनाहीन भुसिया कुकुरहरू भुकिरहेका, घोकी आएको चुटकिला गरिरहेका दर्शनको बलात्कार, जस्तो कि सर्वहारा वर्गको हित, जनताको पक्षमा आन्दोलन, विकेन्द्रीकृत विकास, ऐजन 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 ऐजन।
थुक्क काठमाडौँ।
धन्यवाद। ठुक्क काठमाडौँ।
बडो गजबको कविता। नेपाली अर्थ समाजलाई हेर्ने हो भने कविताले अगाइन्न, कविताले समाज परिवर्तनका निम्ति के के गर्छ? बाढीबाट मान्छेलाई उद्धार गर्छ या देशको नयाँ नक्सा कोर्छ? किन लेख्ने कविता?
कविताले सचेत बनाउँछ सबैभन्दा पहिले। देशको नयाँ नक्सा कोर्ला नकोर्ला, बाढीबाट उद्धार गर्ने त कुरै भएन। यो त्यति धेरै मेटेरियलिस्टिक पोइन्ट अफ भ्यूबाट चाहिँ कवितालाई हेर्ने संस्कार पनि बसिसकेका छैन हामी कहाँ। धेरै कविहरूलाई चाहिँ लेखेर बाँच्न सकिन्छ भनेर सोद्धा बाँच्न चाहिँ सकिन्छ, खानालाई चाहिँ अरू नै केही गर्नुपर्छ भन्ने बाध्यता छ होइन। अब कविताले चाहिँ सामान्यत एउटा भ्रम चिर्ने, सत्य स्थापना गर्ने र चाहिँ एउटा यथार्थ निर्माण गर्ने काम गर्छ जस्तो मैले बुझ्छु। त्यो भएको भएर अब त्यति धेरै भौतिकताको कोणबाट चाहिँ कविताबाट चाहिँ अपेक्षा गर्न खोज, त्यो चाहिँ अपेक्षा हाम्रो जतिको चाहिँ यो लिटरेरी सर्कलमा चाहिँ मिट हुँदैन जस्तो मैले बुझ्छु।
तपाईँको एउटा कविता हामी सुन्छौँ।
हजुर।
आजका निम्ति अन्तिम कविता, तपाईँको रोजाइको कुन कविता सुनाउनुहुन्छ?
यो दाजै तिमी गएपछि भन्ने कविता सुनाउँ जस्तो लाग्यो। यो चाहिँ अलिक व्यङ्ग्यात्मक पनि छ र यसमा मैले माफी पनि मागेको छु।
ल
यसमा प्रयुक्त केही शब्दहरूले अब महिला दिदीबहिनीहरूलाई चाहिँ काहीँ कतै त्यस्तो ठेस पुर्याएमा यो चाहिँ अलिक बढी रियलिस्टिक भएर नै लेखा हो मैले।
सुनौ।
दाजै तिमी गएपछि मलायातिर बेग हान्नु केही रात अघि मात्र क्रूर सम्भोगपछि आधा बोतल चिसो पानी पिएर घट घट मत्थर पार्दै आफूलाई बनाएका हुँदा हुन् दाजुहरूले योजना। सहरमा पेट्रोलियम जस्तै गाउँमा बाउसीहरूको सर्टेज भयो होस्, मरुभूमिमा गुलामी जाने, एउटा जिन्दगी जस्तो जिन्दगी किन्ने, एउटा परिवार जस्तो परिवार बनाउने, यस्तै यस्तै के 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 के। केही थान कुमारी सपनाहरू बोकेर पखेटा हाल्नु अघि गुहारी गएको हुनुपर्छ छिमेकी साथीभाइलाई दुःख सुखको साथ, र त दुःखमा पनि सुखमा पनि अचेल छिमेकी भाउजूहरूको अँगालोबाट ब्युँझन्छ मेरो जवान देश सदरमुकामका होटलहरूमा। विदीर्ण खेतका गराहरूलाई गिज्याइरहन्छ अखबारका पानाबाट खाडीको रोजगारीको विज्ञापन, अनि चहार्छ रेमिट्यान्सले महँगा रेस्टुरेन्ट र ब्युटी पार्लरहरू। नानीहरूको स्कुल ब्यागमा किताब हुँदैनन्, गोला चक्काहरू हुन्छन् अश्लील फिल्मका, किनकि भरपुर उपयोग गर्नु छ उनीहरूलाई बाबाले पठाइदिएको कम्प्युटर वा डिभिडी प्लेयरको, आमाको बेफुर्सदीमा पाएको स्वतन्त्रताको। बेरोजगार मुन्द्रेहरूलाई परेको छ चिट्ठा। भाउजूहरूको प्रेम भत्ता बापत सवार छन् प्रलयकारी भटभटेहरूमा, गोजीमा छ एक हातको टच स्क्रिन भित्तो। दाजै तिमी गएपछि फेरिएको छ धेरै कुरा, फेरिएको छ भाउजूहरूको नाम, फेरिएको छ दैनिकी, फेरिएको छ आस्था गाउँहरूमा। साँच्चै गजबले स्वाद फेरिएको छ, जिब्राहरू शौखिन जो भएका छन्। तर के होला, तर के होला फेरियो भने, तर के होला फेरियो भने ती नानीहरूको आँखामा फेरि नै नहुने आफ्नै आमा बाको तस्बिर।
वाह कविता। दाजै तिमी गएपछि कविताको बारेमा मैले धेरै भन्नै पर्दैन, असाध्यै शक्तिशाली कविता छन् कवि जेनन नेपालका। यो कविता सङ्ग्रहभित्रका 28 कविता साँच्चीकै शक्तिशाली कविता हुन्। आजका निम्ति लगभग अभिव्यक्ति सकिँदैछ। अन्त्यमा कवि जेनन नेपाललाई मेरो प्रश्न, कवि जेनन नेपालको कविताको पहिचान के हो?
मेरो कविताको पहिचान चाहिँ अब फिक्सनल पोइट्री नै भन्छु म चाहिँ होइन। मैले चाहिँ यसलाई फ्ल्याम भन्छु कि अब यो फिक्सन प्लस स्ल्याम भएको भएर यो चाहिँ मैले कोइन गरेको जानरा हो।
फ्ल्याम।
म चाहिँ आफूले लेख्ने पोइट्री चाहिँ फ्ल्याम पोइट्री हो जस्तो लाग्छ मलाई चाहिँ। अब भन्नाले अब यो फ्ल्याम पोइट्री हुनको लागि चाहिँ मैले धेरै साथीहरूबाट धेरै रिकमेन्डेसन्सहरू पनि इन्कर्पोरेट चाहिँ गरेको छु होइन। मेरो आइडेन्टिटी नै हो, म एकाडेमीको एकदम एक्सट्र्याक्ट कविताहरू लेख्छु भन्ने चाहिँ मलाई लाग्दैन होइन। म त्यस्तो धेरै भाव सघन, चुम्बकीय आकर्षण, कला एकदम चाहिँ भरपुर एब्स्ट्र्याक्ट कुराहरू बारे म बहस पनि गर्दिनँ, त्यो चिजहरू मेरो कवितामा आउँछ भनेर म घोषणा पनि गर्दिनँ। मेरो कविता चाहिँ एकदमै ग्रासरुट ल्याङ्ग्वेजको हुन्छ, एकदम सामान्य भाषामा, र म त्यति धेरै मेटाफोर्सहरू पनि कोची कोची कवितालाई त्यस्तो भारी बनाउँदिनँ। सामान्य भाषामा सामान्य मान्छेले बुझ्ने कविता लेख्छु।
हस् जेननजी, यहाँको काव्यिक यात्रा ऊर्जाशील रहिरहोस्।
धन्यवाद भूपेन्द्र सर।
समय दिनुभयो, धेरै धन्यवाद।
कान्तिपुर रेडियो र हजुर भूपेन्द्र खड्काजीलाई पनि एकदमै धेरै धन्यवाद, मेरो कुराहरू राख्ने मौका दिनुभयो। मेरो काव्यिक चाहिँ एउटा यात्राको बारेमा यहाँ बोल्न पाएँ, हजुरहरूलाई पनि धन्यवाद।
हस्, हामी छुट्यौँ।
हस्।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि कवि जेनन नेपालसँग उहाँको कविता सङ्ग्रह एसएमा कवितासँगको यो कुराकानी सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद छ। नवराजीलाई धन्यवाद दिँदै म छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।